नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, यसरी नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। साथै कृपया लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 12.68 अङ्क साथै 0.46 अङ्क प्रतिशतले बढेर 2740.59 बिन्दुमा आएर अडिएको छ। 10 अर्ब 43 करोडको कुल कारोबार भएको छ भने आज 1 करोड 82 लाखको किता सेयरहरू कारोबारमा आएका छन् भने 87वटा कम्पनी बढेको छ भने 149वटा कम्पनी घटेको देख्छौँ भने त्यसै गरी 8वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले आज देख्दैनौँ है। त्यसै गरी आजको टप गेनर्समा हेर्छौँ भने यो विन नेपाल लघु वित्तीय संस्थाले, गुराँस लघु वित्तीय संस्था लिमिटेड, इमर्जिङ नेपाल लिमिटेड, यो गार्जियन माइक्रो इन्सुरेन्स लिमिटेड, यो PHCL, people's hydro power company limited लगायतका कम्पनीहरूको आजको सर्किटमा कारोबार गरेका छन् भने SIPDL, BEDC, EDBL, BNL लगायतका कम्पनीहरू आज नेगेटिभिटी टप लुजर्समा परेका छन् भने आजको टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा HRL, NRIC, PHCL, NRN, CSDC रहेका छन् भने आज टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा HRL, NRIC, KBL, PHCL, प्रभु लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा HRL, NRIC, RLFL, PHCL, सोना लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी एक नजर सब इन्डेक्स र इन्डेक्सहरूमा पनि हेरौँ। आजको सब इन्डेक्समा हेर्छौँ भने आज सबै सब इन्डेक्सहरूमा हरियो देख्छौँ भने यो सेन्सिटिभ फ्लोट इन्डेक्स 0.05 प्रतिशतले घटेको हामीले देख्छौँ भने यसै गरी सब इन्डेक्सहरूमा हेर्छौँ भने आज banking index, hydro power index, investment index, life insurance index, non life insurance index, others index र ट्रेडिङ इन्डेक्स बढेका छन् भने अरू इन्डेक्सहरू सबै घटेको हामीले देख्न सक्छौँ आज। यसै गरी यसको समरी पनि हेरौँ। आज यसको टोटल टर्नओभरमा आज हेर्छौँ भने 10 अर्ब 43 करोड 70 लाख 6,214.82 किता सेयरहरू कारोबार लगभग टोटल टर्नओभर भएको छ भने 1 करोड 82 लाख 30,302 किता सेयरहरू कारोबारमा आएका छन् भने 99,585 पटकको कारोबारमा 314 किता स्क्रिप्टहरू कारोबारमा आएका छन् भने आज टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 45 खर्ब 48 अर्बको रहेको छ भने 15 खर्ब 21 अर्बको टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन आजको बजारमा हामीले देख्न सक्छौँ। यसै गरी बजारलाई आज टेक्निकली हेरौँ कि कस्तो अवस्था रहेछ। टेक्निकली हेर्छौँ भने हामी दुईवटा टाइम फ्रेममा हेर्छौँ, एउटा आवरली टाइम फ्रेम हेर्छौँ, एउटा डेली टाइम फ्रेममा हेर्छौँ। त्यसै गरी आवरली टाइम फ्रेममा हेर्छौँ भने यस्तो देख्न सक्नुहुन्छ, आजको दिन कारोबार यहाँबाट सुरु भएको थियो। आज यो कारोबार हिजो बढेको थियो यसरी 18, आज 18 तारिक यहाँ यसरी आज यसरी पहिलोमा हत्तै बढ्यो अनि त्यसपछि यहाँसम्म हाई बनाएको थियो अनि हाई बनाएर के गर्यो पछि करेक्सन फेस गर्यो अनि करेक्सन फेस गरेर यहाँ आएर के गरेको छ त करेक्सनले सपोर्ट लिएको हामीले देख्छौँ है। यो एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ, किनभनेपछि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो डिमान्ड जोन चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसले चाहिँ यहाँबाट आएर यसरी बाउन्स ब्याक दिएको थियो, अनि बाउन्स ब्याक दिएर अलिक करेक्सन फेस गर्दै गरेको अवस्था हामीले देख्छौँ है। र यसरी समग्रमा हेर्छौँ भने यसले यहाँ देख्न सक्नुहुन्छ यो 2763मा एउटा हाई रहेको छ यसको र यसले यो हाई, यो दुवै हाईलाई यसले ब्रेकआउट गरेको अवस्था देख्छौँ। यहाँ दुईवटा देख्न सक्नुहुन्छ, यो 2745को एउटा र यो 27 लगभग 2725को यो दुवै हाईलाई बनाएर हाई बनाएर फर्केको अवस्था देख्छौँ। र भोलिको दिनमा चाहिँ अब भोलि बजार बन्द, पर्सि भनौँ एक दिनको कारोबार रहेको छ बिहिबारको दिन निश्चय पनि यो ट्रेन्ड लाइनले यो 2762लाई ब्रेकआउट गर्नेछ र यसलाई ब्रेकआउट गर्ने बित्तिकै यहाँबाट लिएको 2761को यो र 2795को यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ, जुन चाहिँ हामीले विगतका दिनहरूमा पनि हेर्दै आएका छौँ। यो स्ट्रङ रेसिस्टेन्स जोनलाई चाहिँ निश्चय पनि यसले अब त्यही दिन चाहिँ भत्काउँछ जस्तो देखिएको छ अहिलेको अवस्थामा हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब हामी भोलि बन्द, अब पर्सिको अन्तिम दिनको कारोबारको विकली के कस्तो छ विकली अपडेट पनि हामी हेरौँला भन्ने कुरा यहाँहरूलाई अगाडि बढाउँदै आजको दिनमा यसरी डेली टाइम फ्रेममा हेर्छौँ भने डेली टाइम फ्रेममा यस्तो देखिन्छ, यो सपोर्ट जोन देखिनुहुन्छ। सपोर्ट जोनदेखि यो माथिसम्मको यो रहेको छ 2800 सम्मको यो यहाँ यसरी ब्रेकआउट गरेको अवस्था देख्छौँ। यसरी आज पनि एउटा क्यान्डल बनाएर माथितिर गइसकेको अवस्था देख्छौँ। यसरी यसले चाहिँ आजको दिन चाहिँ हामीले हेर्छौँ भने यो हाईलाई त पहिल्यै ब्रेकआउट गर्थ्यो, यो हाईलाई पनि ब्रेकआउट गर्यो, अझ यो हाईलाई पनि ब्रेकआउट गरेर यो हाई देख्न सक्नुहुन्छ, यो हाईलाई पनि ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ। अब भोलिको दिनमा चाहिँ यो हाईलाई अब ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो भनेको 2760 देखि लिएर यो 2796 सम्मको रहेको छ। अब यो भनेको एउटा स्ट्रङ पर्खाल रहेको छ। अब यसलाई यो स्ट्रङ रेसिस्टेन्स जोन जुन चाहिँ हामी यसलाई चाहिँ 2780 देखि लिएर लगभग 2780 देखि लिएर 2800 को भन्न सक्छौँ। यो पर्खाललाई यसले भत्काएर गयो भने भोलिको दिनमा चाहिँ हामीले चाहिँ फेरि एउटा यो रहनेछ यो 2865को, यसलाई पनि ब्रेकआउट गर्छ अनि त्यसपछि यसरी चाहिँ अल टाइम हाईतिर बजार जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भने फेरि केही इन्डिकेटरहरू पनि हेरौँ। त्योभन्दा पहिले फिबोनाचीबाट पनि हेरौँ के कस्तो अवस्था देखिएको छ त। फिबोनाचीबाट सपोर्ट र रेसिस्टेन्सको कुराहरू गरौँ। फिबोनाची रिट्रेसमेन्ट लिएर हेर्छौँ भने यो हाईबाट लिएर यो लोलाई हामी यसरी तानेर हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने बजारले के गरेको छ त भनेपछि ठ्याक्कै यहाँबाट चाहिँ आज फेरि एउटा बुलिस किकर फर्म गरेको अवस्था देख्छौँ। 0.618बाट चाहिँ बजारले बाउन्स ब्याक दिएको 0.78 लगभग क्रस आउट गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ अब यहीँबाट पनि यसले देख्न सक्नुहुन्छ ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ र यसले चाहिँ के गरेको छ त सपोर्ट, अहिलेको सपोर्ट भनेको यसको यो रहेको छ 0.5 2715मा रहेको छ भने 0.6 को सपोर्ट यसको 2727मा रहेको छ भने 0.38 यो स्ट्रङ डिमान्ड जोन रहेको छ, गोल्डन जोन 2704 रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसभन्दा माथि नै रहेको छ। आजको दिन बजारमा यस्तो देखिन्छ भने बजारको सिनेरियो अहिलेको अवस्थामा है। त्यसै गरी यसलाई पिभटबाट पनि हेरौँ, पिभट पोइन्टबाट पनि हेरौँ कि कस्तो अवस्था छ त। पिभट पोइन्ट स्ट्यान्डर्डबाट पनि हेर्ने बेला आइसकेको अवस्था देख्छौँ। पिभट पोइन्टबाट यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँहरूले। पिभट पोइन्टलाई हामी हल्का यसलाई सेटिङ्स मिलाउँ। पिभट पोइन्टको यो पिभट लेभललाई चाहिँ यसलाई हामी सबै यो छ, यसलाई हामी रेड गरिदेऊ है, रेड होइन यसलाई ग्रिनै ग्रिन होइन ब्ल्याकै गरिदेऊ हामी, ब्ल्याक गरेर यसलाई अलि मोटो बनाएर हेरौँ है। यसरी पिभट पोइन्ट देख्न सक्नुहुन्छ। पिभट पोइन्ट 2704 पिभट पोइन्टदेखि माथि नै रहेको छ। पिभट पोइन्टदेखि यो सपोर्ट रहेको छ, यसको एउटा सपोर्ट 1 रहेको छ 2635। अनि त्यसै गरी पिभट पोइन्टदेखि लगभग माथि नै रहेको छ बजार, माथि नै रहेको छ क्यान्डल स्टिकहरू र यसको सपोर्ट यो रहेको छ, तलको सपोर्ट रहेको छ 2584 र दोस्रो सपोर्ट 2519 रहेको छ र यसको रेसिस्टेन्ट 1 रहेको रेसिस्टेन्ट 2703 रहेको थियो भने 2746 दोस्रो रहेको छ र 2807 रहेको छ। अबको रेसिस्टेन्ट यसरी पिभट पोइन्टबाट हेर्छौँ भने अब यसले 2807लाई ब्रेकआउट गर्यो भने बजारले अझ एउटा राम्रो एग्रेसिभ रेली दिन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। पिभटबाट देख्छौँ भने यस्तो देखिन्छ भने फेरि यसलाई केही इन्डिकेटरबाट पनि हेरौँ, अरू इन्डिकेटरहरू पनि। सबभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट हेर्छौँ भने आरएसआईले बुलिस डाइभर्जन क्रिएट 65 माथि गइसकेको अवस्था छ, राम्रो राम्रो अवस्थामा देख्छौँ। आरएसआईबाट हेर्छौँ भने एमएसिडीबाट हेर्छौँ भने पनि बजारलाई अहिलेको अवस्थामा यस्तो देखिन्छ। एमएसिडीले पनि बुलिस क्रसओभर गरेर माथितिर जाँदै गरेको अवस्था छ, राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने एमएसिडीबाट। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको पनि मिड ब्यान्ड हिजैबाट मिड ब्यान्डदेखि माथि थियो, आज आएर के गरेको छ त अप्पर ब्यान्डलाई ठोकिएको अवस्था देख्छौँ। बोलिङ्गर ब्यान्डमा हेर्छौँ भने अप्पर ब्यान्डमा ठोकिँदै गरेको अवस्था देख्छौँ। अब यसलाई पनि ब्रेकआउट गर्ला जस्तो देखिन्छ बजारले। यस्ता सिनेरियोहरू राम्रा राम्रा पोजिटिभ सिनेरियोहरू भइँदै जाँदै गरेको देख्छौँ भने अन्तमा यहाँ आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ के कस्तो अवस्था छ। स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने बजारलाई यस्तो यात्रा देख्न सक्नुहुन्छ, एकदम बुलिस क्रसओभर गरेको छ, माथितिर जाँदै गरेको अवस्था छ। भनेपछि सबै कुराहरू लगभग हामीले पोजिटिभ कुराहरू अहिलेको अवस्थामा चाहिँ चार्टबाट पनि हेर्छौँ भने डेली टाइम फ्रेममा राम्रै रहेको छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छ। त्यसै गरी एकजना साथीले कमेन्ट गरेर बताउनु भएको थियो यो एलआइसिएनको बारेमा बताइदिनु होला सर भनेर। यसको बारेमा नि यहाँ चार्ट हेरिदिन्छु म, यहाँहरूले हेर्नु होला। एकजना साथीले कमेन्ट गरेर बताउनु भएको थियो, त्यस कारण कमेन्ट गरेको कारणले गर्दा उहाँको जवाबमा चाहिँ यो जवाब दिँदैछु। यसै गरी यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ अहिलेको अवस्थामा हामी हेर्छौँ भने एलआइसिएनको यो लो रहेको छ, यो लो रहेको छ, यो लोभन्दा ठ्याक्कै यो नजिकै रहेको छ। भनेपछि यहाँबाट अहिलेको अवस्थामा चाहिँ एउटा राम्रो ब्रेकआउट दिएको अवस्था देख्छु एलआइसिएन।
यसले राम्रो फर्कट मार्ला जस्तो देखिएको छ, किनकि यहाँ एउटा स्विङ लो स्विङ हाई बनाएको थियो र स्विङ हाई बनाएर अहिलेसम्म पनि यही लोमा चलिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो लोभन्दा माथिबाट चाहिँ यसले के गरेको छ त एकदम राम्रो तरिकाले चाहिँ अहिलेको अवस्थामा चाहिँ के गरेको छ त यसले ब्रेकआउट गरेको हामीले बजारमा देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यस्तो मजाले ब्रेकआउट गरेको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्रेकआउट गरेको कारणले गर्दाखेरि माथितिर जाँदै गरेको अवस्था रहेको छ भन्ने कुरो बुझ्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ 1170 पुगेको अवस्था देख्छौँ। अब यो चाहिँ यसको मेन भनेको अब यो अब कतिसम्म जाने हो त भन्ने कुरा हामीले बुझ्छौँ भने अहिलेको अवस्थामा भर्खरै भर्खरै यसले ब्रेकआउट दिएको अवस्था छ। अब एन्ट्री हामीले यसमा एन्ट्री गर्दा ठिक होला जस्तो लाग्छ। अब यसले चाहिँ सबैभन्दा पहिलो यिनी लोहरूलाई चाहिँ ब्रेकआउट गरेर माथितिर गइसकेको छ, हायर लो हायर हाईको सिङ्कलाई पनि बनाइसकेको अवस्था देख्छौँ। अब यसले चाहिँ अब हाम्रो दोस्रो भनेको यसको चाहिँ यसको हाई हामी हेर्छौँ भने दोस्रो यो रहेको छ 1303सम्मको रहेको छ। 1303सम्मको चाहिँ यसले चाहिँ हामीले के बुझ्न सक्छौँ भने चाहिँ 1303सम्मको टार्गेट चाहिँ अहिलेको अवस्थामा चाहिँ एचिभ गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब अर्को दिनमा चाहिँ 1303सम्मको टार्गेट 1300सम्मको टार्गेट चाहिँ हामी लिन सक्छौँ। त्योभन्दा माथि चाहिँ अब बजारको सिनारियो बुझेर चाहिँ हामी लगानी गर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने भोलिका दिनमा चाहिँ निश्चय पनि यसले यो हाईलाई ब्रेकआउट गर्यो। अब यो देख्न सक्नुहुन्छ योसम्म 1249 रहेको छ। 1249देखि 1303सम्म 1300सम्मको यो अहिलेको अवस्थामा चाहिँ 1300सम्मको टार्गेटलाई चाहिँ एचिभ गर्न सक्छ। अनि त्यसपछि चाहिँ फेरि यसले के गर्छ भन्ने कुरा चाहिँ पछिको यसमा चाहिँ हामीले बुझ्न सक्छौँ। तर यसको यो सरसरी बढ्दै गयो भने चाहिँ अल टाइम हाई गर्ने नै हो भने चाहिँ 1600सम्म पुग्न सक्छ यो स्टक। अहिलेको अवस्थामा राम्रै कन्डिसनमा रहेको छ भने यसको पनि इन्डिकेटरबाट पनि हेरौँ के कस्तो इन्डिकेटरहरूले के कस्तो सिग्नल जनाएको छ त हेरौँ न। इन्डिकेटरबाट चाहिँ राम्रै तरिकाले दिएको छ, 61 दिएको छ, यहाँसम्म पुग्ने हो देख्न सक्नुहुन्छ। यो 78 100सम्म पुग्न सक्छ, यो 78 60 80सम्म पुग्न सक्ने आवश्यकता छ इन्डिकेटरहरू चाहिँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने आरएसआई त्यस्तो देखिन्छ भने बोलिङ्गर ब्यान्ड पनि यस्तरी देख्न सक्नुहुन्छ। यहाँहरूले यस्तरी स्क्विज भएको थियो, अहिले आज आएर चाहिँ हत्तै ब्रेकआउट दिएको छ बोलिङ्गर ब्यान्डलाई। लगभग बोलिङ्गर ब्यान्डलाई नै मिडल ब्यान्डदेखि माथि रहेको छ अहिलेसम्म। मिडल ब्यान्डलाई नै अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर माथितिर जाँदै गरेको छ। अब हामीले ढुक्क भएर 1300सम्म पुग्छ यो स्टक, त्योभन्दा पनि माथि जान सक्छ, तर हामीले हेर्दै गर्नुपर्छ। तर त्यसरी उड्दैन, सुस्त सुस्त भएर उड्नुपर्ने हुन्छ, यसलाई माथि जानुपर्ने हुन्छ। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट यस्तो देखिन्छ भने अरू इन्डिकेटर पनि हेरौँ, एमएसिडीबाट हेरौँ कस्तो देखिन्छ। एमएसिडीबाट पनि हामी हेर्छौँ भने एमएसिडीबाट पनि बुलिस क्रसओभर गरेको रहेको रहेछ। यति राम्रो बुलिस क्रसओभर चाहिँ हिस्टोग्राम पोजिटिभ हुँदै गएको छ, त्यति नै राम्रो स्टक रहेको छ एलआइसिएन। एकजना साथीले कमेन्ट गर्नुभएको थियो, त्यस कारणले गर्दाखेरि उहाँले कमेन्ट गर्नुभएको छ अहिलेको अवस्थामा हामी यसमा एन्ट्री हुन पनि सक्छौँ, एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा उहाँलाई जानकारी दिन चाहे। र यस्तो स्टकमा चाहिँ हामी अहिलेको अवस्थामा हामी पसिहाल्नुपर्छ, राम्रो आम्दानी हुने चान्सेस छ, यस्तो तल रहेको स्टक छ। त्यस कारणले गर्दाखेरि यस्तो स्टकहरू खोजी खोजी हामीले लगानी गऱ्यौँ भने निश्चय पनि राम्रो आम्दानी बुक गर्न सक्छौँ है। त्यस कारणले गर्दा एलआइसिएन अर्थात् लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड अहिलेको अवस्थामा हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु। भने अन्त्यमा यसलाई यो एकुमुलेसन र डिस्ट्रिब्युसन एडिएक्सबाट पनि हेरिदिन चाहे के कस्तो अवस्था रहेको छ त। एकुमुलेसन र डिस्ट्रिब्युसनमा हेर्छौँ भने डिस्ट्रिब्युसन हुँदै गएको थियो र आजबाट फक्कै आजबाट ठ्याक्कै आजको दिनबाट चाहिँ यो एकुमुलेसन सुरु भइसकेको छ। त्यस कारण एकुमुलेसन फेसमा हामी आइपुगेका छौँ। त्यस कारणले गर्दा अब एकुमुलेसन सुरु हुँदै गरेको अवस्था छ यो स्टकमा एलआइसिएनमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यसमा हामीले चाहिँ अहिलेको अवस्थामा हामी एन्ट्री भयो भने राम्रो प्रफिट बुक गर्न सकिन्छ भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहे र पुनः यहाँहरूलाई आग्रह गर्न चाहे कि लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।